मैले बर्खा हेरेको छैन भर्खरकै। दुई तले तिन तले घर
हो, जानुहुन्छ, सरासरी जानुहुन्छ भनेको यहाँ। मिटमिट नगरिदिनुहोस् भने।
पहिले पहिले वर्षमा पनि अलिअलि कटिङ गर्ने गरेको थियो। मैले चाहिँ यो नारायणी नदी नियन्त्रण आयोजना त्यसमा एक दुई पटक चाहिँ कुरोकानी गरेर उहाँहरूले इस्टिमेट पनि गर्नुभएको थियो। अब त्यो पछि बिस्तार बिस्तार चाहिँ कहिले कता कहिले कता गर्दा गर्दै उहाँहरूले काम गरिदिनु भएन टाइममा, खालि इस्टिमेट कागजी रूपमा मात्रै भयो, व्यवहारमा काम भएन। त्यसले गर्दाखेरि यो चाहिँ माथिदेखि यहाँसम्म चाहिँ 75 मिटर ग्याबिन वाल लगाउने, स्कोर लगाउने, त्यसले गर्दाखेरि यो सजिलोसँग चाहिँ बच्छ भन्ने कुराहरू गर्नुभएको थियो। अब त्यो त्यत्तिकै भयो। अब करिब करिब भन्दाखेरि अब विभिन्न किसिमका यो सरकारी बजेटहरू भएका अफिसहरूले चाहिँ समयमा काम नगरिदिने र त्यो बजेटलाई पनि राम्रोसँग कार्यान्वयन नगरिदिने कारणले चाहिँ अहिले यो यत्रो चाहिँ क्षति भयो। अब मेरो करिब करिब मैले यो चाहिँ सरकारी स्कुलको जग्गा हो, माथि मोहनपुरको आधारभूत विद्यालय, त्यसको जग्गा हो। यो 2 बिघाको जग्गामा अब करिब करिब चाहिँ 2 बिघामा करिब 1.5 बिघा जति मात्रै जग्गा बाँकी छ, 10 कट्ठा जति चाहिँ गइसक्यो। यो एकातिर यो सरकारी क्षति भयो भने अर्कोतिर मैले चाहिँ 1.5 करोड रुपियाँ लगानी गरेको यसमा। यो 1.5 करोडमा अब करिब करिब चाहिँ करोडभन्दा माथिको सामग्रीहरू चाहिँ यो भवनहरू र मेज टेबल कुर्सी लगायतका सबै कुरोहरू चाहिँ मैले मर्मत गर्दा लागेको चाहिँ अब करिब अब 1 करोडभन्दा माथिको रकम चाहिँ यहाँ क्षति भएको छ।
त्यसले गर्दा अब मलाई आर्थिक रूपमा नोक्सानी भयो। अब यता सरकारी सम्पत्तिहरू चाहिँ ध्वस्त भएको छ। अब यो नदी नियन्त्रण नगरेको कारणले यत्रो चाहिँ नोक्सानी भएको छ। यही हो यहाँको क्षतिको विवरण भनेको। अब यहाँहरूले सबै कुरोहरू देखिरहनु भएको छ। करिब करिब चाहिँ 10 मिटरभन्दा बढी थियो, करिब करिब 12 मिटर जति। यसको यो जुन छ यो सिमाना, मेरो यो बिल्डिङको सिमानाभन्दा उतापट्टि त्यो सिमलको ठुलो रुख छ, त्यो सिमलको रुखबाट उतापट्टि चाहिँ 5 मिटर थियो। भनेपछि त्यो सिमलको रुखमा पुग्ने अहिले चाहिँ 10 मिटरभन्दा बढी छ भनेदेखि अब यसलाई उतापट्टि चाहिँ कति लग्यो। अब करिब करिब यो स्कुलको जग्गा नै 25 मिटर चाहिँ यो साइडमा लग्यो भने 25 इन्टु 145 मिटर लम्बाइ छ यो स्कुलको जग्गाको, यो नदी किनारको कम्पाउन्ड। 145 मिटरमा 25 मिटर इन्टु 145 गर्दा कति आउँछ त्यो जग्गा चाहिँ यो स्कुलको क्षति भएको छ।
जाऊँ हामी भित्र त्यो सामान निकाल्नु।